नेपाल वैदेशिक रोजगार व्यवसाय संघले वर्तमान कार्य समितिको हनिमुन भनिने 100 दिनको अवधि उपलब्धिपूर्ण रहेको बताएको छ। गत साता व्यवसायी भेला तथा चियापान कार्यक्रम आयोजना गरी संघले उक्त दावी गरेको हो। राजधानीको 32 पुतली स्थित अनुपम फुडलाइनमा आयोजना गरिएको चियापान कार्यक्रममा संघका अध्यक्ष रोहन गुरुङले 100 दिनको अवधिमा श्रम तथा रोजगार मन्त्रालयले वैदेशिक रोजगार ऐन 2064 संशोधन गरी व्यवसायको धरौटी नगदै 1 करोड बनाउने योजना बनाएको र केही स्वार्थी तत्त्व त्यसमा लागेकाले उक्त षड्यन्त्रलाई रोक्न आफूहरू सफल रहेको बताउनुभयो।
मेनपावर व्यवसायी संस्थाहरू अनावश्यक रूपमा धेरै भए र यसको धरोटी 1 करोड पुर्याउनुपर्छ, तब मात्र व्यवसायिक संस्थाहरूको सङ्ख्यामा कमी आएर यो क्षेत्र व्यवस्थित हुन्छ भनेर श्रम तथा रोजगार मन्त्रालयले हतार हतारमा जुन वैदेशिक रोजगार व्यवसायी सङ्घ, प्रवर्धन बोर्ड, वैदेशिक रोजगार विभाग र विभिन्न ट्रेड युनियन सम्मिलित एउटा कार्यदलले 5 महिना लगाएर जुन ऐनको प्रस्तावित मस्यौदा पेश गरेको थियो, त्यसलाई जुन प्रस्तावलाई व्यवस्था गरेर मन्त्रालयले 1 करोड धरोटी नगद बनाउने हिसाबमा जुन फाइल अगाडि बढाउने कार्यहरू भए र 1 करोड धरोटी बनाउनुपर्छ भनेर केही एनजिओजहरू वक्तव्यबाजीसम्म गरिरहेको विषयवस्तु हामी सामु छ।
अध्यक्ष गुरुङले मलेसियामा कामदार पठाउने क्रममा विभिन्न नाममा हुने गएका शोषणलाई रोक्न संघले मलेसियामा कामदार पठाउनै रोक्ने दबाब दिने योजना बनाए पनि आम व्यवसायीहरूको आग्रहमा मलेसियामा कामदार नपठाउने जस्तो अप्रिय निर्णय नलिएको जानकारी दिनुभयो।
हामीले संघले विरोध गरिरहँदा कामदारलाई आर्थिक भार पर्यो भन्ने विषयवस्तु राज्य पक्ष र श्रमिकको हकहितको निम्ति बोल्नुपर्ने विभिन्न संस्थाहरू मौन रहिरहेको अवस्थामा सङ्घले लामो समयदेखि आवाज उठाइरह्यो। तर सरकारले वैधानिक रूपमा भ्याट सङ्कलन गरेर वैधानिकता दिएको जुन गतिविधि सुरु भएको अवस्था छ र यसको अन्तिम विकल्पको रूपमा यी संस्थाहरू खारेजी नभएसम्म मलेसियामा कामदार पठाउनलाई अनिश्चितकालको लागि स्थगित गर्न नेपाल सरकार श्रम तथा रोजगार मन्त्रालय, वैदेशिक रोजगार विभाग, काठमाडौँ कार्यालय ताचललाई दबाब दिने भन्ने विषयवस्तुमा केही साथीहरूसँग मैले सुझाव पनि लिएको थिएँ। तर अधिकांश साथीहरूको भनाइ यसलाई स्थगित गर्नु जुन सङ्घले यो आवाज उठाइरहँदा करिब मलेसिया मात्रै कामदार पठाउने 350का हाराहारीमा रहेका संस्थाहरू विस्थापित हुनुपर्ने अथवा कार्यालय बन्द नै गर्नुपर्ने अवस्था सिर्जना हुने र आखिर यो रकम मलेसिया रोजगारीमा जाने कामदारलाई नै तिर्ने हुँदाखेरि यो स्थगित गर्ने कार्यलाई सङ्घले विचार गर्नुपर्छ भन्ने खालका राय पनि प्राप्त भएको म जानकारी गराउन चाहन्छु।
अध्यक्ष गुरुङले वैदेशिक रोजगार ऐन 2064 माथि संशोधन तथा अन्य नीतिगत विषयमा संसद तथा अन्य नीति निर्माण तहबाट निर्णय गराउनु पर्ने अवस्था बाँकी नै रहेकाले आगामी निर्वाचनका सन्दर्भमा व्यवसायीहरूले वैदेशिक रोजगार क्षेत्रलाई बुझ्ने र लबिङ गर्न सक्ने उम्मेद्वारको जित सुनिश्चित गर्न व्यवसायी चनाखो हुनुपर्नेमा सहयोगी भावनाका साथ संगठित हुन नसकेकोमा व्यवसायीहरूप्रति गुनासो पनि गर्नुभयो। यसैगरी अध्यक्ष गुरुङले व्यवसायीहरू समस्या पर्नासाथ संघको नेतृत्व गुहार्ने तर आफ्नो समस्या समाधान भएपछि संघको बारेमा कुनै सरोकार नराख्ने भन्दै दुखेसो व्यक्त गर्नुभयो। कार्यक्रम सञ्चालन गरेका महासचिव नरेश गेलालले संघको वर्तमान नेतृत्वले संघ सम्हालेपछि गरेका कामको फेरेस्ता प्रस्तुत गर्दै नेतृत्व विकासको लागि संघका सबै सदस्यहरूलाई उचित जिम्मेवारी दिएको र आफूहरू रचनात्मक सोचका साथ संघलाई अघि बढाई व्यावसायिक समस्याहरू समाधान गर्न लागि परेको बताउनुभयो। महासचिव गेलालले संघको भवन निर्माणका क्रममा शिलान्यासको मिति तोकेर पनि धरौटी वृद्धिको चलखेल रोक्न सघन ढंगले लाग्नु परेको र मुलुकमा चुनावी माहौल बढेकाले उक्त कार्य स्थगित भएको उल्लेख गर्दै चार तले भवनको नक्सा पास भइसकेको जानकारी दिनुभयो। कार्यक्रममा प्रथम उपाध्यक्ष रामप्रसाद भन्तना, द्वितीय उपाध्यक्ष भुवन सिंह गुरुङ, सचिव ईश्वर जीसीले आफूहरूलाई प्राप्त जिम्मेवारीको प्रगति विवरणको संक्षिप्त बेहोरा जानकारी गराउनु भएको थियो।